दर्शकदिन नमस्कार, म जीवन लिम्बू। अहिले म ठ्याक्कै स्विमिङ पुलको माथिल्लो बाटो भित्र गल्ली छिर्ने बाटोमा भीषण पथ लुप धरान 15 मा छु। यहाँ चाहिँ अहिले यो बाटो उद्घाटन हुने भएको छ। सधैँ पनि मैले तपाईँलाई भने जस्तो जति मान्छेले आफ्नो पदमा बस्नुभएका, सरकारी पदमा बस्नुभएका व्यक्तिहरू हुन्छ, उहाँहरूले उहाँको कार्यकालमा उहाँहरूले केही न केही गरेर गएको हामी हाम्रो रेकर्ड देख्न सक्छौँ। र जस त्यही रेकर्डमा चाहिँ अहिले हामी यो देख्न सक्छौँ कि यहाँ अहिले यो भीषण पथमा चाहिँ यो बाटो उद्घाटनको लागि चाहिँ धरान 15 का अध्यक्ष नरेश युवारामज्यू आउनु हुँदैछ र तपाईँहरू देख्नुहुन्छ सक्नुहुन्छ। यो चाहिँ अहिले हामी देख्न सक्छौँ। ठ्याक्कै यो हेर्ने हो भने यसमा चाहिँ यो यसमा रिबिन काटेर यो बाटोलाई उद्घाटन हुनेछ र जसको लागि चाहिँ यहाँको गाउँलेहरू यसरी बस्नुभएको छ। दर्शकदिन यो भीषण पथमा यो जुन यो तपाईँले देख्नुभयो कालो पत्रे बाटो, यो कालो पत्रे बाटो चाहिँ 15-16 घरले उपभोग गर्न पाउनेछन्। अब यहाँदेखि तल हेर्ने हो भने बाटो छैन, अर्थात् घरहरूले छेकेको, अब त कुरा नमिलेको होला अथवा के हुनसक्छ, त्यही भएर यहाँ 15-16 घरले बाटो यहाँ उपभोग गरेको हामी देख्न सक्छौँ। यहाँदेखि कालो पत्रे यसरी लगिएको छ यो भीषण पथमा। तपाईँको ठाउँतिर कस्तो छ थाहा छैन, तर यहाँ चाहिँ यो भीषण पथमा चाहिँ वडा अध्यक्षलाई बोलाएर वडा अध्यक्षको सम्मानमा वडा अध्यक्षलाई सम्मान गर्दै यो बाटोको उद्घाटन केही क्षणमा हुनेछ, तपाईँहरूलाई म देखाइहाल्छु। र यो बाटो बन्दै गर्दाखेरि होइन, अब यसको क्वालिटी के कसो छ, त्यो क्वालिटी भनेको चाहिँ अब प्राविधिक आएर अथवा अगाडि गरेको हुनसक्छ। अब यो हिसाबमा हेर्दाखेरि चाहिँ गरे जस्तो देखिन्छ, किनकि प्राविधिकले यसरी बिचमा कोट्याएर त त्यताको जाँच्ने क्रम हुन्छ, हामीलाई थाहा छ। अहिले यसरी यो बाटो हामी देख्न सक्छौँ। अब केही छिनमा अध्यक्षज्यू आएर यो बाटो उद्घाटन गर्नुहुने सबैलाई अवगत गराउँछु। र यस्तै बाटो तपाईँहरूले आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै त्यो शीर्षकले तपाईँहरूले यो बाटो पनि बनाउनु पर्ने, तपाईँहरूको ठाउँ पनि आफै बनाउनु पर्ने हुन्छ। दर्शकदिन यो भीषण पथको उद्घाटनको लागि अहिले यताका गाउँलेहरू र धरान 15 का वडा अध्यक्ष नरेश वराम आइसक्नु भएको छ। र अहिले चाहिँ अब यहाँ हाम्रो भीषण पथ उद्घाटन हुनु लागि रेडी भइरहेको हामी देख्न सक्छौँ।
मा भीषण पथ लुप बाटो उद्घाटन कार्यक्रम सुरु हुन गइरहेछ र यस भीषण पथ लुप बाटो सडक उद्घाटन समारोहमा उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिहरू, निर्माण व्यवसायीज्यूहरू, सम्पूर्ण अन्य अतिथिहरूलाई म यस भीषण पथ निवासी ज्ञानेन्द्र कार्की कार्यक्रम सञ्चालक स्वागत गर्दछु र यस उद्घाटन समारोहको अध्यक्षता गरिदिनु हुनका लागि
हजुरको नाम के पो हो?
Jeevan Limbu, PP online news. PP online news.
यस उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि यस समितिका अध्यक्ष, यस जुन यो भीषण पथ लुप सडक उपभोक्ता समिति छ, सोका अध्यक्ष श्री पवित्र चोङमाङज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो खादा लगाइदिने पनि सँगसँगै कार्यक्रम भएकोले हाम्रो बहिनीहरूलाई खादा लगाइदिनुको लागि अनुरोध गर्दछु। यसरी नै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस वार्ड नम्बर 15 का अध्यक्षज्यू श्री नरेश इबारामज्यूलाई अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो 15 नम्बर वार्डका वार्ड सदस्य श्री रचना नेपालीज्यूलाई अनुरोध गर्दछु। यसरी नै वार्ड सदस्य श्री रङ्गलाल गिरीज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि म बादल भट्टराईज्यूलाई अनुरोध गर्दछु।
यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि म निश्चल खत्रीज्यूलाई पनि अनुरोध गर्दछु। हजुर, उहाँलाई अनुरोध गर्दछु। हजुर, र यसरी नै
निशल खत्री।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो टोल विकास समिति, यस ज्ञानचक्षु मार्ग टोल विकास समितिका अध्यक्ष श्री सुशीला पहाडीज्यूलाई अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
टोल विकास संस्था।
र उहाँहरूलाई खादा लाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस सडक निर्माण गर्न सहयोग गर्नुहुने यस निर्माण व्यवसायी श्री मदन लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आउनु भएको छैन उहाँ?
रणबहादुर लिम्बू, रणबहादुर थाङ्जे लिम्बू, रणबहादुर
ए हो, ए उहाँ चाहिँ हो, उहाँ निर्माण व्यवसाय
ए मदन चाहिँ आउनु भएको छैन, प्राविधिक आइपुग्नु भएको छैन।
ए यहाँ हुनुहुन्छ। अलिकति यहाँ माफी चाहन्छु, थोरै अलिकति त्रुटि भएछ। यसरी नै निर्माण व्यवसाय श्री रणबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिनलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो यस भीषण पथ सडक मूल सडक उपभोक्ता समितिका अध्यक्ष श्री जनक खड्काज्यूलाई पनि अतिथिको आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसरी नै भीषण पथ टोल विकास समितिका अध्यक्ष श्री छत्रलाल तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबैलाई खादा लाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो पिपी अनलाइन टिभीका अडियो पर्सन जीवन लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
उहाँलाई खादा लाएर सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यसरी अब हाम्रो अतिथिको आसन ग्रहण कार्यक्रम जारी रहनेछ। अब हाम्रो अर्को कार्यक्रम हामी दोस्रो चरणमा गएको छौँ। दोस्रो चरणमा चाहिँ हाम्रो यो सडक उद्घाटनको कार्यक्रम रहेको छ। म सबभन्दा पहिला पानस प्रज्वलित गरी अनि त्यसपछि गएर रिबन काटी सडक यसलाई चाहिँ सडक जुन हाम्रो छ भीषण पथको त्यस सडकलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु लागि यस वडाका वडाध्यक्ष श्री नरेश इमारामज्यूलाई अनुरोध गर्दछु।
यो बालिहाल्छ आज आइगयो।
यसरी नै हाम्रो
यो पनि बाल्छ, जहिले बाल्छ सर।
पूजनीय माता श्रीषा श्रेष्ठज्यूलाई पनि खादा लाएर सम्मान गर्ने अनुरोध गर्दछु। यसरी नै पूजनीय माता अझै
यो खुट्टी बोल्छ।
हजुरको नाम के हो?
यो पत्थर कोइलाको
ए सजना श्रेष्ठ।
पत्थर कोइला हो यो। यसमा चाहिँ त्यो हालेपछि बलिलो बल्छ।
सजना श्रेष्ठलाई पनि खादा लाएर सम्मान गरिदिनु लागि अनुरोध गर्दछु। अलिकति कार्यक्रममा अलिकति छुटेछ।
त्यो त सल्लाह खोटो हो नि त, त्यो साल जस्तो क्या, मक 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 मक। भयो भयो सर, हुन्छ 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 सर, हुन्छ।
अब हामी उद्घाटन गरेर फेरि यहाँ आएर हाम्रो मन्तव्यको कार्यक्रम फेरि जारी रहनेछ। हामी अब उद्घाटन गर्न गइरहेछौँ।
त्यहाँ आधी काटेको यताबाट खिच्ने बेला उताबाट पस्नु पऱ्यो होइन।
ल हाम्रो उद्घाटन कार्यक्रम
अहिले रिबन काट्नु लागि चाहिँ हाम्रो वडा अध्यक्ष
हाम्रो सिर्जना भएको छ।
लगायतका उहाँहरू पदमा बस्नुभएका अग्रज व्यक्तिहरू रेडी हुनुहुन्छ।
हामीले पानस प्रज्वलित गरिसकेका छौँ। अब हाम्रो उद्घाटन रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम हुन अगाडि बढिरहेछ र उद्घाटन रिबन काट्दा ताली बजाएर जोरदार रूपमा चाहिँ ताली बजाएर चाहिँ हामीले उद्घाटन गर्नेछौँ।
पछाडि जानु न, सबैजना पछाडि जानु कि
एकछिन दाजु, एकछिन है, एकछिन है,
सबै निवासीहरूलाई यता पश्चिमपट्टि आएर उभिनुको लागि अनुरोध गर्दछु, जम्मा भइदिनुको लागि।
ठ्याक्कै फोटो खिचौँ ल हामी एकपल्ट है सबै तपाईँहरूको। खोइ तपाईँहरू जानु न, तपाईँहरू जानु न।
ल यो अब भिषणपथ
ए हो
र अब हाम्रो उद्घाटन उहाँले रिबन काट्दैछ नरेश इवारामज्यूले।
लुपको चाहिँ कालो पत्रे निर्माण आज उद्घाटन रिबन काटेर भयो।
र उद्घाटन भयो।
र नरेश इवारामज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो सडक उद्घाटन भइसकेको छ र हाम्रो यो शिलालेख पनि उद्घाटन भइसकेको छ।
अब यिनीहरूलाई यतै
ल
र यो चाहिँ लोकगीतसम्म रहने।
ल यो अब वाचन गरौँ होला हौ।
वाचन गर्नुपर्छ।
भिषण पथ लुप सडक निर्माण उपभोक्ता समिति अध्यक्ष पवित्र चोङबाङ ओख्राबु, सचिव विजय तामाङ, कोषाध्यक्ष विष्णुकला राई लिम्बू, सदस्य दिलचन्द्र राई लिम्बू, इन्दिरा कार्की, कर्ण श्रेष्ठ, शङ्कर श्रेष्ठ, रेमा लिङ्देन, अङ्गुराम राई, झमका लिम्बू, सजन श्रेष्ठ। अनुगमन समितिमा वडाध्यक्ष नरेश इवाराम, सुशीला पहाडी ढकाल टिएलओ अध्यक्ष, सुनिता तुलाधर, फुर्बा तामाङ, काजीबहादुर नेपाली, महेश श्रेष्ठ, इन्जिनियर मदन लिम्बू, निर्माण सहयोगी रणबहादुर थाङदेन लिम्बू। 15 नम्बर वडा समितिबाट रु 4 लाख, उपभोक्ताबाट 372, जम्मा 7,72,000 रुपियाँ धरान महानगरपालिका वडा अध्यक्ष नरेश इवारामबाट उद्घाटन भयो। 2082 2/2 गते समुद्घाटन सम्पन्न भयो। सबै टोलवासीलाई धन्यवाद।
नरेश इवारामज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो सडक उद्घाटन भइसकेको छ।
र अहिले यो भीषण पथ हाम्रो उद्घाटन भइसकेको छ।
अब हामी पुनः कार्यक्रम स्थलतिर फर्कँदैछौँ र त्यहाँ बसेर फेरि हाम्रो मन्तव्यको कार्यक्रम अगाडि बढ्नेछ।
मेरो केही छ तर फल्दैन खै,
होइन फलिरहेछ तर
मेरो चाहिँ फलेन हौ।
यहाँ हाम्रो ठाउँमै नफलेर हो नि, हाम्रो ठाउँ कस्तो छ
तर राम्रै छ ठाउँ तर गइगयो।
सम्पूर्ण अतिथिहरूलाई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु।
अब यो भाषण र फेरि मुखमा शासन पनि होला।
दुइटै राम्रो हो।
यता आउनुहोस्, यता सुशीलाज्यू खै, सुशीलाज्यूको यहाँ आउनुहोस्। आएछ युके दुबईबाट। अनि अस्ति पर्वत राईले त भन्दै थियो म बोलाउँदैछु भन्दै बोलाएको।
भर्खरै मात्रै हाम्रा वडा नम्बर 15 का वडा सदस्य श्री सिजना नेपाल उपस्थित, उहाँलाई खादा लाएर अतिथिको आसन ग्रहण गर्नलाई कार्यपालिका उहाँ अझ हाम्रो सौभाग्य उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ।
कार्यपालिका, उहाँ कार्यपालिका सदस्य पनि।
उहाँलाई खादा लगाएर सम्मान गरेर उहाँ अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु।
अनि जेठीले अंश लियो कि हाल्यो बौबियामा,
अब
हालिदियो भन्नु नि।
हामीलाई यो कार्यक्रम यो समितिले चाहिँ अलिक छोटो मिठो कार्यक्रम राख्नु भन्नुभएकोले म अलिक अब कार्यक्रम छोट्याउनुतर्फ गइरहेको छु। यो सञ्चालक समितिले चाहिँ सबैभन्दा पहिलो कुरा त के छ, हाम्रो सौभाग्यको कुरा हो।
हामीले
आजभन्दा 4 वर्ष अगाडि हामीले मूल बाटो उद्घाटन गऱ्यौँ। त्यसपछि हिजो अस्ति मात्रै हामीले गेटको उद्घाटन गऱ्यौँ। त्यसपछि फेरि अर्को सौभाग्य हामीलाई प्राप्त भयो चाहिँ आज के गर्यौँ त भीषण पथ रूपको पनि हामी आज उद्घाटन गरेछौँ। जस हाम्रो टोलमा विकासले गति लिएको छ, हामीले यसमा खुसी हुनुपर्छ र यो विकासको गति लिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण वडावासी जनप्रतिनिधिज्यूहरूलाई हामी हृदयदेखि नै एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूको सहयोगको सदैव हामीले अपेक्षा गरेका छौँ र निरन्तर फेरि हामी सहयोगको अपेक्षा गर्नेछौँ। र अब म हाम्रो कार्यक्रम मन्तव्यको कार्यक्रम अगाडि बढ्दैछ। अब छोटो राख्नु भनेर हामीले यो कार्यक्रम सञ्चालनले भनेकोले मैले सबैभन्दा पहिला आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यस ज्ञानचक्षु मार्ग टोल विकास समितिका अध्यक्ष श्री सुशीला पहाडीज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुनको लागि अनुरोध। हजुरले के बसेर गर्नु?
समिति होइन संस्था। स्वागत सहितको तपाईँले स्वागत।
धन्यवाद सरलाई। आज यस के अरे भीषण पथको लुप मार्ग समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजका यस उद्घाटनका प्रमुख अतिथिज्यू हाम्रा वडा अध्यक्ष नरेश इबारामज्यू, त्यसै गरी हाम्रा वडा जनप्रतिनिधि आदरणीय दाई रङ्गलाल गिरीज्यू, बादल भट्टराईज्यू, सृजना नेपाल हाम्रो कार्यपालिका सदस्य र हाम्रो जनप्रतिनिधि रचना नेपाली र यो उद्घाटन कार्यक्रममा उपस्थिति रहनुभएका सम्पूर्ण यस टोलवासी आदरणीय व्यक्तित्व नै हुनुहुन्छ। मेरा सबैजना यहाँ आमाहरूदेखि लिएर मेरा सबै मैले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ। यो उपभोक्ता समिति मूल भीषण पथ उपभोक्ता समितिका अध्यक्ष लगायत सदस्य र यस टोलवासी अभिभावकहरू सबैमा ज्ञानचक्षु टोल विकास संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत, अभिवादन, नमस्कार भन्न चाहन्छु। अघि नै उहाँले छोटो मिठो कुरा राखिदिनु भन्नुभएको छ। मैले अलिकति यो हाम्रो यो अहिले भीषण पथ लुप हामी 2080मा हाम्रो जुन ज्ञानचक्षु टोल विकास संस्था हाम्रो गठन भयो र त्यसमा मलाई जिम्मेवारी दिनुभएको थियो 2 वर्षको लागि। हाम्रो समय अवधि पनि समाप्त हुँदैछ र फेरि पनि यही हाम्रा अभिभावकहरूले अब कसलाई पठाउने भन्ने निर्णय फेरि गर्नुहुनेछ। मैले किन जोडेँ भन्दाखेरि त्यतिखेर यो हाम्रो तल्लो नौलो पथमा हाम्रो यो बाटो रहेको थियो र हाम्रो पवित्राजी धेरै यहाँका अभिभावकहरूले मसँग कुरा राख्नुभयो, होइन हामी चाहिँ अब अलिकति यो टोलबाट छुट्टै भए जस्तो देखियो, हामी भीषण पथकै लुप छौँ तर हाम्रो पहिला चाहिँ कुनै पनि टोलमा जोडिनु पर्ने घर भएको कारणले गर्दा हामी नौलो पथमा भयौँ, हामी अलग फरक गाउँको जस्तो देखियो, हामी यही टोलमा समावेश हुन्छौँ भनेर उहाँहरूले कुरा राख्दा हामीले यही ठाउँमा आएर उहाँहरूलाई स्वागत सम्मान गरेर ज्ञानचक्षु टोल विकास संस्थाकै यहाँहरू चाहिँ सदस्यको रूपमा अबदेखि रहनुहुन्छ भनेर हामीले निर्णय र गरेका थियौँ र उहाँहरू खुसी पनि व्यक्त गर्नुभएको थियो र उहाँले यहाँहरूले यो बाटो चाहिँ अलिकति सबैतिर राम्रो सुकिलो भइसकेको र यही अलिकति निकास पनि नभएको कारणले गर्दाखेरि बाटो रोकिरहेको थियो र मैले अध्यक्षज्यूसँग पनि सल्लाह गरेँ र यसलाई कसरी हामीले सम्पन्न गर्ने त हाम्रा सबै टोलका बाटाहरू हामीले कालो पत्रे लगभग भइसकेको छ। यो ज्ञानचक्षुको एउटा निकास हुन बाहेक अरू अब यसलाई पनि हामीले सम्पन्न गर्नुपर्छ भनेर त्यतिखेर धेरै नै यसको श्रेय मैले यहाँ अध्यक्षज्यूलाई पनि दिन्छु र तत्काल निवर्तमान म ज्ञानचक्षु विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ। अब उहाँले मैले यी विद्यालयलाई अलिकति रिक्वेस्ट गरेर खास गरी अध्यक्षज्यूकै पहलमा यो बाटो वास्तवमा निकास नभएको कारणले गर्दाखेरि अलिकति बत्ती मुनिको अँध्यारो जस्तै भइरहेको थियो, गाह्रो पनि थियो। उहाँले एउटा हिम्मतका साथ यो त्यहाँ अलिकति हाम्रो यसलाई हामीले प्रश्न पार्नु पनि पर्छ, भोलि यस्ता कुराहरू के गरी यस्ता समस्याहरू आयो भने अहिले हामी यी कुराहरूमा क्लियर हुनुपर्छ। यसरी यो विकल्प नभएर हामीले त्यहाँ विद्यालयको एउटा जग्गा पनि थियो, त्यहाँबाट अलिकति निकास तलसम्म लगेर यो बाटोलाई सम्पन्न गर्ने काम भएको छ। यसको श्रेय हामी सबैलाई हुन्छ, विशेष गरी अध्यक्षलाई छँदै नै छ। हाम्रो विशेष पहलमा यो बाटो भएको पनि छ र सबैजना आज यस समुद्घाटन कार्यक्रममा उपस्थिति हुनुभएको छ। सबैलाई धन्यवाद। आफ्नो टोल आफै बनाउनुपर्छ, मेरो घर मेरो टोल मैले सफा गर्नुपर्छ भन्ने मानसिकता धेरै मैले ज्ञानचक्षु टोल विकासमा बसेर 2 वर्ष काम गरिरहँदा भीषण पथमा चाहिँ एउटा युनिटी देखिरहेको छु। कसैलाई केही पर्दाखेरि उहाँहरू ज्ञानचक्षु हामी टोल विकास संस्थाभन्दा अभिभावकहरूलाई केही पर्यो भने पुग्नुहुन्छ। एउटा युनिट छ, यसले पनि यो सबल कुराहरू चाहिँ अरू टोलभित्रले पनि सिक्नुपर्ने, भीषण पथका अभिभावकहरूले गरेका कामहरू सिक्नुपर्न जरुरी छ भनेर मैले देखाएको छु। मैले यो किन जोड्न लागेँ भने यहाँ आफैहरूले देउसी भैलो खेल्नुहुन्छ अनि चन्दा त्यो देउसी भैलोका पैसाबाट यो टोलमा अहिले यहाँ एउटा बाहिरबाट ल्याउने जति चाहिनु पर्ने सामान सबै यही टोलमा उहाँहरूले आफै व्यवस्थापन गर्नुभएको छ। यो एउटा राम्रो सकारात्मक पक्ष हो। यो चाहिँ के हो त भने सबैजनाको सोच एउटै नभएको भए यो बन्नु सम्भव पनि थिएन होला, तर सबैजनाको सोच विकासको लागि, सामाजिक कामको लागि हामी एकजुट हुनुपर्छ भनेर यो भीषण पथका आदरणीय अभिभावकहरू अगाडि बढ्नुहुन्छ। यो एउटा सकारात्मक पक्ष पनि हो। त्यसै गरी यहाँ एउटा गेट पनि राम्रो भव्य रूपमा उहाँहरू बनाउन सफल हुनुभएको छ। यहाँ हामीले कुनै टोली विकासले पनि त्यहाँ सहयोग गर्न नसकिरहेको अवस्थामा सबै घरधुरीबाट अब धेरै लागत परेको छ। तर पनि मैले सुरुमा उहाँहरूलाई यो त धेरै लागत पर्छ, सम्भव छ के त दाई भनेर त्यस दाईलाई कुरा पनि गरिरहेको थिएँ। होइन बहिनी बनाउँछौँ हामी भनेर भन्नुभयो, सम्भव भयो पनि। र यसै गरी राम्रा पक्षहरू हामीले सिक्दै जानुपर्छ र यो समाजमा परेका समस्याहरू, विकासका कुरा हुन्, आर्थिक कुरा हुन्, सामाजिक कुरा हुन्, तपाईँ हामी सबै जे एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि सम्भव हुन्छ भन्ने यस भीषण पथले पनि एउटा सङ्केत दिएको छ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो थोरै भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रो प्रमुख अतिथि श्री नरेश इबारामज्यूलाई चाहिँ आफ्ना केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
सञ्चालक ज्ञानेन्द्र सर र यो अत्यन्त राम्रो पवित्र कार्यक्रम समारोहको अध्यक्षता गर्नुहुने निर्माण उपभोक्ता समितिको अध्यक्षज्यू, त्यसै गरी अतिथिगणहरूमा वडा कार्यालयका आदरणीय वडा सदस्य तथा कार्यपालिका सदस्य सिर्जना नेपालज्यू, त्यसै गरी वडा सदस्य ज्ञान रङ्गलाल गिरीज्यू, वडा सदस्य बादल भट्टराईज्यू, वडा सदस्य रचना नेपालीज्यू, टोल विकास संस्था ज्ञानचक्षु टोल विकास संस्थाका अध्यक्ष तथा समाजसेवी महिला नेत्री आदरणीय सुशीला पहाडीज्यू र अतिथिगणहरूमा यो निर्माणमा सहयोग गर्नुहुने निर्माण व्यवसायी तथा गोविन्द तुलसीका टोल विकास संस्थाको अध्यक्ष समाजसेवी आदरणीय रणबहादुर थाङदेनज्यू, त्यसै गरी भीषणपथ पहिला कच्ची थियो, त्यो पनि अत्यन्तै जीर्ण खोल्सा खोल्सा टाइपको थियो, त्यसलाई बनाऊ भन्ने अभियानमा अग्रज आदरणीय हाम्रो अभियन्ता जनक सर खड्काज्यू लगायतका परिवर्तनकामीहरू र लुप यो आज जो उद्घाटनमा यो दिन पर्खिनुभएका धेरै लामो पर्खाइ पछाडि आज सफलताको दिनमा सहभागी रहेका टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार नयाँ युवा जुझारू, समयले माग गरे अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगको गणतान्त्रिक मिडियाकर्मी जीवन लिम्बूज्यू, वडाका कर्मचारी निश्चल खत्रीज्यू, त्यसै गरी सम्पूर्णलाई हार्दिक शुभ बिहानी गरी नमस्कार छ यहाँहरूलाई। कार्यक्रम सफल भइसकेको छ, फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दछु र हार्दिक यहाँहरूलाई बधाई छ अनि धन्यवाद पनि छ। मानिस जन्मेर चटक्क परेर अलिक कमाएर त्यो लेभल पुग्दाखेरि जहाँ वयस्क हुँदाखेरि र वयस्क भएर सत्तामा पुगेर शक्ति देखाउँदाखेरि अनि पैसा कमाएर पैसाको पछि लाग्ने क्रममा अनि मान्छेले मान्छेलाई चिन्दो रहेछ। चिनिने परम्परा छन् यो हामी मानव समाजमा। त्यसमा म के जोडेँ भने अघि सुशीलाजीले टोल विकास संस्था अध्यक्षज्यूले भन्नुभएको छ, यो समारोहमा अलि अगाडिका पनि छौँ र भर्खर आएका पनि छौँ।
यो घर निर्माण गरेर बसोबास गर्नेहरू। र हामी जनप्रतिनिधि 2074 सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग पछाडि पहिलो 74 सालमै नेपालभरिको निर्वाचनमा धरान उपमहानगरपालिकामा मलाई पनि म रहेको पार्टी नेकपा एमाले पार्टीले पत्याएर अध्यक्षको जिम्मा र सेटै 7जना उठ्यौँ 74मा, 7जनाले तपाईँले मत दिएर विजय गराउनु भयो। 75 साल श्रावण 1 गते एउटा टिपेर लगिहाल्यो। अनि 6जना भयो धरानको यो 15 नम्बर वार्डको प्रतिनिधित्व भोट हालेकोहरू। कार्यवाहक मेयर मन्जु भण्डारी उपमेयर हुँदा 1.5 वर्ष चलाउनु भयो, अनि उपमेयर 2.5 वर्ष चलाउनु भयो उहाँले, 1 वर्ष उपमेयर, 3.5 वर्ष उपमेयर। त्यो क्रममा यात्रा गर्दा जन्मिएर एकैचोटि ठुलो भइहाल्नुपर्छ, सबै सक्नुपर्छ भन्ने आकाङ्क्षा हुन्छ र गाह्रो छ। राज्य सरकारले पनि त्यसको नीति निर्माण बनाएको छ। जन्मेपछि बालक कति वर्षलाई भन्ने हिजोको होइन आजको संविधानले। नानी जन्मिन्छ, बालकहरू 16 वर्षमा नेपालको अधिकार लिन्छ, नेपाली बन्छ नागरिकता, 18 वर्षसम्म बालकै हुन्छ, श्रममा उसलाई श्रम शोषण गर्नु हुँदैन, 20 वर्षमा बल्ल बिहा गर्छ। त्यो कानुन हो। ठ्याक्कै त्यसलाई टेकेर जसले मापदण्ड पुरा गर्दै गरी आमा बाबुले नानीहरूलाई पालन पोषण अध्ययन सारा कुरामा संरक्षण सम्बोधन गर्दै जान्छ, त्यो राम्रो हुन्छ। तर जन्मिहाल्यो भइहाल्यो, बिहा जहिले गर्दा पनि हुन्छ, अब चाहिँ नि जे गर्दा नागरिकता पछि बनाउँदा पनि हुन्छ, काम लगाइहाल्नुपर्छ, म त निकै डह्रो भइसक्यो, जेलमा जा भन्यो भने दण्ड कारवाही हुन्छ, अनि ऊ पनि टेक्सिन्छ, कचल्टिन्छ। यसो हुँदा त्यो मापदण्ड अनुसार मैले कहाँ जोडेँ भन्दा यो बाटो पछि आउनेलाई के थाहा होला। एकजना बहिनी त बेचेर जानुभयो, साह्रै कुद्ने बहिनी, त्यो बहिनी 74 सालदेखि नै उहाँले हामीले धाउनुहुन्थ्यो। अनि त्यो पल्लो बाटोमा भूषणजी जनकजी यहाँ आउनुहुन्छ, उहाँहरूलाई भोट माग्न आउँदाखेरि नै यो बाटो जसले बनाउँछ उसलाई भोट दिने जनकजी हुनुहुन्छ। अब भूषणजी अलि कडा मान्छे, बोली कडा छ उहाँहरू। अनि मैले भने हामी टिमले आउँदाखेरि हामी बाटो बनाउँछौँ। झापाली किशोरजीले पनि बनाउने भन्ने कुरा आश्वासन दिनुभयो। तर अब सोलेको डाइलग एउटा फिल्ममा छ नि, खानेवालाका मा लेखा रहता है, दाने दाने पर खानेवालाको नाम लेखा रहता के भन्छ नि, त्यो ठ्याक्कै कथा जोडिन्छ। चुनावमा पार्टीले टिकट दियो, हामी आयौँ, माग्यौँ, यो बाटो कस्तो जीर्ण थियो, ड्रेनेजिङ वाल बनियो पहिलोपल्ट, यो बाटो बन्न सकेन, त्यो बन्दा बन्दै बन्थ्यो। कस्तो त्यो अवस्था भन्दाखेरि म अलिकति 2-3 इन्ची बढेकोमा म लाउरे हुन्थेँ क्या, जान्थेँ म पारबाटै जान्थेँ, तर म बढिनँ, मरेर 5 फिट भएँ। आज ताप्लेजुङ सिनाममा जन्मेको मान्छे यहाँ शिक्षा हासिल गरेर यहाँ आएर तपाईँहरूको बाटो बनाउन आएँ। म वडा अध्यक्ष थियो हिजो पञ्चायतकालमा त ठुलो मान्छे, हामी त तपाईँले काम गराएको गर्ने सेवक हो, हामी शासक होइन। हिजो शासकको काल थियो, आज सेवक काल, मुस्कान सहितको सेवा दिनु तपाईँहरूको भोट माग्नु आएँ, दिनु सँगै सकिन्थ्यो त्यो बाटो। त्यसो भन्दा यो अलि होचो सिकुटे नालायक भएर बाटो बनेन, त्यो तपाईँलाई थाहा छ नि त। मलाई हिजो जस्तो लाग्छ यही घरमा बसेर यहीँका यहीँ बसेर इन्द्र सरलाई बोलाएर 1 लाख रुपियाँ तपाईँले कसले खोजेर दिनुभयो अनि यो बाटो मुख खुलिएको त्यो बिर्सिनु हुँदैन नि, जनक सरलाई थाहा छ नि त, यताउतिको कसले थाहा छ। न काट्दा हुने, न बाँध्दा हुने, न कुट्दा हुने, न लुट्दा हुने, कानुन त कानुन हो। त्यस कारणले त्यसलाई समन्वय गर्ने जिम्मा हामी जनप्रतिनिधिको। हामी त टक्क टक्क बोल्ने मात्रै होइन, घर घरमा आउने, अहिले झुन्डिएर मऱ्यो भने हामी आउनुपर्छ, समस्या आयो कुखुरा मऱ्यो हामी आउनुपर्छ, सबैको सेवा प्रवाह गर्ने संविधान 2072 व्यवस्था त्योमा हामीले मागेको, आकाशबाट आएको संविधान होइन। त्यसो हुँदा यहाँ बसिरहँदा अब हुँदैन होला भन्दा भन्दा म त डर डर थियो, निकै लामो बसेँ। अनि कस्तो कस्तो कुरा सुन्थेँ सुनाउँथेँ, मलाई डर डर लाग्थ्यो, बाँध्ने हो कि महिलाहरूले मलाई के के गर्ने हो कि। तर म एकदम आत्मा दोहोरो भएर बस्दाखेरि उहाँले भरे 1 लाख रुपियाँ अहिले दिएँ, अहिले दिएँ, अहिले लिए भनेपछि अहिलेको अहिले उहाँले भेला पर्दा पैसा निकाल्नुभयो, इन्द्र सरले नाप्नु गरेर किला यहीँकै यहीँ नै त्यहीँको त्यही किला सारेको, अनि बल्ल बाटोको रूप आयो। भनेको त लाउरे लाग्नुलाई 5 फुट 2 इन्ची प्रयोग गर्नै पर्छ, छाती पनि पुग्नु पऱ्यो क्या, अनि मात्रै बाटोको रूप आयो। अब ड्रेनेज वाल बनाइयो, अघिल्लो कार्यक्रम ड्रेनेज वाल बनाइयो, कालोपत्री कहिले गर्ने?
रुइरहेको छ, चाहियो चाहियो, पल्लोपट्टि कालो भइसक्यो, यहाँ चाहिँ गाह्रो छ, निकास कहाँ लाने? ऊ शिवराज श्रेष्ठजी हाम्रो सहकारीको अभियन्ता, हाम्रो पार्टीको नेता, उहाँसँग जग्गा किन्दाखेरि उहाँसँग भलाकुसारी भयो, एक दुई सिटिङ हामी बस्यौँ, ल यो बाटो दिनु हुँदाखेरि हुन्छ हुन्छ भन्नुभयो। सबैभन्दा लोभ केमा हुन्छ? पैसामा। दाम कतिमा लिनुभयो, पछि स्वाट्टै बढाएर गएपछि त्यो झनै झनै फिताको दाममा पैसा आउने भयो, हुँदैन, परिवारको सल्लाह मिलेन। अनि दाँतमा त फलाम टाँसियो, ओख्नु ओझेल पऱ्यो। धेरै गाली आयो, धेरै गाली आयो। हामी जनप्रतिनिधि स्वयं गर्दै जाने हो, माग्दै जाने हो, हिँड्दै जाने हो भन्ने चाहिँ लक्ष्यमा पुगिन्छ भन्ने सूत्रमा आधारित भएर हामी लाग्यौँ। लागिसकेपछि अघि सुशीलाजीले भन्नुभयो कुरा मिल्नुपर्छ। कथा पढ्नेले पनि दिमाग साम दाम दण्डभेद सारा शक्ति गरेर कहाँ त त्यो के कचौड दिन्छ, त्यो पढ पास हुन सक्दैन। त्यसो हुँदा हामी यो बाटोको कथामा पूर्ण रूपले लाग्यौँ जनप्रतिनिधि हामी पाँचैजना। लागिसकेपछि अहिले 2061को शिक्षा नियमावली, 78को नियमावलीले पनि धरानले बनाएको स्थानान्तरणको नियमावली पनि वडाध्यक्ष सामुदायिक विद्यालयहरूको पदेन्द्र सदस्य हुनेछ भनिसकेपछि ज्ञानचक्षु विद्यालयमा सुरु 74देखि नै म त्यहाँ आइरहने, समस्यामा पनि भिड्ने, अलि समस्या राम्रो हुँदा बसेर चिया खाने, त्यो दुइटै काम गरिरहँदाखेरि त्यहाँ आँखा खुल्यो। अब बाटो नबन्ने भयो, बाटो बनाउँछौँ भनेर बजेट त हाल्यो, टोल विकास संस्थाले सिफारिस नगरी बजेट हाल्दैौँ न हामी, प्राथमिकता नम्बर 1 भनेर हालेर पठाएपछि उहाँले भन्नुभएको जस्तो ठ्याक्कै सल्लाह गरेर ज्ञानचक्षु स्कुलमा अनुरोध गरियो। त्यहाँ अनुकूलता छ। त्यहाँको अहिलेको व्यवस्थापन समितिको अध्यक्षले पनि आज बोलाउनु पर्थ्यो, राजमणि निरौलाजी हुनुहुन्छ। राजमणि निरौलाजीले त्यहाँ बैठकमा, त्यो बैठक फेरि झापाको, दमकको, इटरी हुँदै उदयपुरको साथीहरूको त्यो व्यवस्थापन समिति छ। तर पनि त्यहाँ कुरा राखिसकेपछि केही सहजता अपनाएर सहजताको बाटो खुल्ला गरेर यो अस्थायी, यो स्थायी होइन, फेरि यो चाहिँ नि पछि त्यो जग्गा ज्ञानचक्षुले नै कलेज स्कुल भवन बनायो भने त्यो रहन्छ, तर बाइदवे ज्ञानचक्षु विद्यालयले त्यो जग्गा बेच्यो भने कस्तो खालको मान्छे आउने, उहाँसँग स्थानीय प्रतिनिधिले समन्वय चाहिँ गर्नैपर्छ। र त्यो बाटो र यो बाटोको निकास निक्ल्यो, यसरी जोडियो। अनि आज यो घरहरू उज्यालो देखिन्छ, हेर्नु त कति आनन्द होला। पैसा तपाईँहरूको परेको छ, वडाले दिएको पैसा भने तपाईँहरूको अझै बढी पैसा परेको हुनसक्छ, परेकै छ, तर बाटो बन्यो नि त। अनि यो बाटो बन्ने क्रममा त्यति हल्का ढङ्गले बनिएको होइन, जन्मियो। अब यो बाटोलाई यतिमा सकिन्छ भनेर लापरवाही नगर्नुहोस्। यसको आयु 5 वर्ष हो। कालोपत्रे बनेको ठ्याक्कै 5 वर्ष चाहिँ यो भत्किनु हुँदैन। किन भत्किन्छ, किन भत्किँदैन? निर्माण व्यवसाय हाम्रो सहयोगी हुनुहुन्छ हाम्रो टिएल अध्यक्षज्यू रणबहादुर थाङदेन। म यही बाटै मात्रै बनाएर खाना खाउँ भन्ने होइन, नेपाल आर्मीको जमदार साहब अफिसर, उहाँ एउटा चाहिँ नि समाजसेवीमा उदाहरणीय मान्छे। तर पनि दुई तिनजना साथीहरू हुनुहुन्थ्यो। पछि उहाँले ठिकै छ नि त, मैले ग्रिन टीमा बसेर गर्नुहोस् हजुर भनेर अनुरोध गरेपछि होइन म त कालोपत्रे नगर्ने भन्दा भन्दा पनि आग्रह अनुरोध गरेर त्यहाँबाट उहाँले सुरु गर्नु। उहाँले बनाएको बाटो उहाँको घर अगाडि 9 वर्ष भयो कालोपत्रे, अहिलेसम्म भर्खर छेक्ला छेक्ली भएको छ। त्यस कारणले हरेक सूत्रमा आधारित निर्माण व्यवसायी जनप्रतिनिधि सबै त्यो खालको हुनुपर्छ र रहनुपर्छ, छौँ पनि होला, छैनौँ भने जोड्दै जानुपर्छ। अनि 5 वर्ष थामेन भने यो बाटो भत्कियो भने हामीले आफै बनाउनुपर्छ, फेरि यो चाहिँ बजेट माग्न आउनु पाइँदैन। यसको नियम 5 वर्ष पछाडि सडक बोर्डको पैसा आउँछ धरान महानगरपालिकामा। त्यो सडक बोर्डको पैसा चाहिँ यदि दलीय हिसाबबाट त्यहाँ जनप्रतिनिधि नगर प्रमुख हामी टिमका थियौँ भने सिस्टम प्रक्रिया पद्धति कानुन मान्ने हिसाबले त्यो पनि वडा वडामा जान सक्थ्यो होला, र त्यो छ कि छैन बुझ्नु होला। नगरका नगर प्रमुखज्यूले आफै पञ्जनी गर्नुहुन्छ। पञ्जनी गर्दा धरानका 20वटा वार्डमा यस्ता बाटा धेरै छन्। 5 वर्ष नथामेर 3 वर्षमा भत्क्यो भने अनि अरू 2 वर्ष के गर्ने भन्दा ठुल्ठुलो खाल्डा पर्छ। यो त कहीँ जोखेर ल्याएर टाल्नु मिल्दैन। त्यसो हुँदा यसलाई बचाउनु पर्छ। हेर्नुहोस्, 5 वर्ष पछाडि पनि यसको लामबद्ध लाग्छ। हिजै मात्रै मैले ज्ञान चक्षु बाटोको एउटा लाइभ हालेँ एउटा भाइले, छेत्री भाइले हालेको छ, के छेत्री हो, यो बाटो बिग्रेको छ, चुनाव 84मा आउँदैछ, यो बाटो भत्किएको छ, भोट माग्नु आउला, के हातले भोट हामीले भोट हाल्नु, यो बाटो अपाङ्गहरू दृष्टिविहीन पढ्ने विद्यालयको अगाडि बाटो धुलै धुलो धुलाम्य छ, बाटो भत्किएको छ, बनाउनु पऱ्यो भनेर भनेको छ एउटा भाइले। चस्स लाग्यो मलाई। वडा कार्यालयको बजेट खर्च गर्दा मिल्ने भने हामी बनाइहाल्थ्यौँ, त्यो मिल्दैन। नियम कानुनसँग सजिएको जनप्रतिनिधि त्यो स्थानीय तहको नियम हुन्छ, आयोजना यो योजना शाखा सङ्घीय सरकारको चाहिँ नि सडक बोर्डको पैसा मात्रै खर्च गर्नुपर्छ। त्यसमा टोल विकास संस्था लागेको लागेकै लागेको लागे जम्मा 15वटा बाटा भत्किएका छन्। ती बाटा भत्किएकोमा बल्ल योपल्ट टोल विकास संस्थाको अध्यक्षज्यूहरू टिम लागेर गएर अनि वडा नम्बर 15को 4वटा बाटो बन्दैछ अहिले। ती 4वटा बाटो तल चाहिँ नि महादेव चोकदेखि तल उँधोको बाटो ठुलो ग्यादरिङ त्यो बन्दैछ। एउटा चाहिँ नि प्रशंसा मार्ग बन्दैछ, एउटा माथि राम लक्ष्मण मार्ग र एउटा बाटो बन्दैछ। अब लाइभ हाल्दा त वडा अध्यक्ष स्थानीय सरकार के गर्दैछ भन्ने आयो, हामी त मलाई त लाजै लाग्यो। तर अब के थाहा त्यो भाइ भतिजालाई हिँड्नेलाई राम्रो चाहिन्छ, नानीलाई रुने बित्तिकै आएर जान्छ त आमा के गर्दैछ त्यो त नानीलाई थाहा हुँदैन, उहाँको कुरा स्वाभाविक हो। तर त्यो बाटो सडक बोर्डमा परिसकेको छ, कहीँ ठुल्ठुलो दुलो टाल छ, 25 मिटर चाहिँ कालोपत्रे हुन्छ, त्यो राम्रो हुँदैछ। कति वर्षमा त्यो बाटो बन्दैछ? रणबहादुर थाङ्दे सरको घर अगाडि 9 वर्ष, अब 10 वर्ष लाग्यो, त्यो पालो आएको छैन, उहाँहरू धेरैजना जानुभयो। डाइनामिक मेयर, डाइनामिक वडा अध्यक्ष जनप्रतिनिधि चाहिन्छ अहिले। शासन गर्ने खालको र भाषण गर्ने खालको हुँदैन, काम गर्ने खालको चाहिन्छ। खोज्दै जाने हो, भेटिहाल्यो एक दिन। पालो पालो गर्दा गर्दै 4जना मेयर भेटिसकिहाल्यो। एकजना कार्यवाहक मेयर 1.5 वर्ष गर्दाखेरि उतल हेर्नु थियो इन्जिनियरिङ क्याम्पसको माथिल्लोपट्टिको बाटो मन्जु भण्डारी कार्यवाहक मेयर हुँदाखेरि तारा सुब्बाले सुरु गरेको भिजन, त्यो बाटो बन्नुपर्छ भनेर तारा सुब्बा अगाडि बढ्यो, क्याम्पससँग जोडियो। के के 25% उहाँले जोड्नुभयो, बाँकी मन्जु भण्डारी 1.5 वर्ष कार्यवाहक मेयर हुँदाखेरि कथा मिलेको थियो। माथि टियुको कुलपति प्रधानमन्त्री केपी शर्मा ओली, तल धरानको कार्यवाहक मेयर मन्जु भण्डारी ठ्याक्कै जोड्दाखेरि त्यो बाटो 30 फुटको बाटो 50 फिट भएर नीति बनेपछि हामी त्यसलाई बनाउनु पनि दोहोरिएर म फेरि वडा अध्यक्ष आएको। नयाँ नगर प्रमुख नयाँ जनप्रतिनिधिले के थाहा भयो, पढ्दा पढ्दै सिक्दा सिक्दै समय सकिन्छ। त म त छिपिएको हिजो 5 वर्ष गएको थियो, 79मा 6 वर्ष, अनि यो बाटोमा बजेट चाहिन्छ भने योजना महाशाखासँग जोडेपछि त्यो बहुवर्षीमा ढ्याप्पै हाल्दा 10 करोडको चाहिँ नि त्यसलाई के गर्यो, इस्टिमेट गर्यो, 8 करोड 92 लाखमा त्यो बाटो बनेछ। आज हेर्नु सिङ्गापुर सिङ्गापुर भन्छ, त्यही 15 नम्बर वार्डको त्यो महादेव चोकदेखि यो लाङ्गल चोकसम्म हेर्दा सिङ्गापुरभन्दा राम्रो बाटो छ त्यहाँ। खुट्टा गल्यो भने बस्ने, आँखा गाजङगुजुङ भने हरियो रुखहरू हेर्ने, अनि बाटो हेर्ने, कति फुटे हिँड्दा कसरी हिँड्ने, कहाँ साइकल हिँड्ने, कहाँ मान्छे हिँड्ने, त्यो बाटो राम्रो हेर्नुपर्छ क्या। त्यो बाटो हामीले बनायौँ। र अर्को त्यो त्यति मात्रै तारा सुब्बा मेयरले चारवटा निर्णय गरेकोमा सुकुम्बासीहरूलाई एकरूपता घर नम्बर बाँडेको छ, धनी पूजाको काम सुरु भएको छ, उहाँले रोपेको। त्यो स्मार्ट बस पार्क भनेको त्यहाँ जसले जान्छ नि त्यो हेर्दाखेरि नेपालको नमुना बस पार्क त्यहाँ छ, त्यो तारा सुब्बाको भिजन हो। अनि कार्यवाहक मेयर मन्जु भण्डारी भन्दा 11 करोड बजेट सङ्घीय सरकारले ल्याउनु भयो र त्यो बस पार्क अब असारमा बाटो सकिन्छ, साउन भदौमा उद्घाटन तयार, रिबिन काट्ने काम हर्कराज साम्पाङ जन्मायो। फुलमाया र धनबहादुरले अब हुर्काउनु पर्यो हर्कराज र महेन्द्र विक्रमले, त्यो त कथै हो नि।
सल्लाह भएको छ कि छैन भनेर भनेको।
गरेन गरेन होइन गर्यो। धरानको 4जना मेयर पाइरहँदाखेरि धरानमा के के काम बनिएको छ, गरेन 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 गरेको छ नि।
त्यो फोन मरै लाग्दैन, के के छ सन्चो हुनुहुन्छ
मनोज कुमार म्याङ्बोले घन्टाघर बनायो, त्योभन्दा अगाडि छाप्री थियो, को को पुरानो यहाँ छ होला नि, त्यो छाप्रीमा को कोले खाना खाएको थियो यसरी सम्झे, अब सम्झिनै पानी छम्किने, कत्रो कत्रो मासुको चक्र जनसरलाई थाहा, जनसरलाई चाम भातको रास कस्तो थियो, घर कस्ता थिए, छाप्री फोटो खिचिएन।
ए बहिनी नै पानी
आज त्यहाँ मनोज म्याङ्बोले कुटै खाएर घन्टाघर बन्यो, गरेकोले गरेको भन्नुपर्छ नि। अनि
अनि त्यसपछि यशोदालाई फोन
पचासौँ करोडभन्दा माथि अरबौँको बजेट मन्जु भण्डारीले ल्याए यहाँ 1.5 वर्षमा। त्यो पछाडि 76मा निर्वाचनमा तिलकजी आउनुभयो, तिलकजीले नगरेको होइन, गरेकै हो, गरेकै हेर्नुहुन्छ।
सन्चो भनेपछि
पालिका बजारमा त्यो अहिले चाहिँ छाना हरियो लगाएको छ, त्यहाँ कमसेकम छाप्रा छुप्री छैन पालिका बजार पुरानो बजारको। अनि भानुचोकको त्यो ट्याक्सी राखेको ठाउँमा इन्टरलक बनाएको छ, हेर्दै जानुपर्छ, गरेकै छ।
अहिलेको मेयर साहबले नगरेको कहाँ भनेर सरमपाक सरमको सहर धरानमा चिनाउने काम भएको छ। तर गर्नुपर्ने काम के त भन्दा गर्न काम धेरै पनि छ। गर्दा गर्दै 3 वर्ष बितेको, अब 2 वर्ष बाँकी छ। टिक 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 घडीको घडीको काँटा हल्लिन थाल्यो। अब तपाईँहरूको हात मन चिलाउन थाल्यो। अब 84मा एकछिन आओस् न, हिजो त गल्ती गरिहाल्यो अथवा भोट हालिहाल्यो, त्यो तपाईँहरू अडिटर तपाईँहरू भोट हाल्ने तपाईँ, हामीले त्यहाँ पठाउनु तपाईँले पठाएको, आकाशबाट पतालबाट आएको हामी होइन। त्यसो हुँदा गर्ने क्रममा गरेकै हो, नगरेको कसैले छैन। हामीलाई गाली नगर्नु होला, गरेकै छ, ढिलो भयो गरेकै छ, तर यसलाई बचाउनुहोस्। 5 वर्ष कुकुर घरभित्र पाल्ने अनि उसलाई पिसाब आउँछ टट्टी आउँछ यहाँ हगाउने होइन। अब हरेक सिसी क्यामेरा कुरा उठाएको छ, प्रत्येक घरमा सिसी क्यामेरा राख्नु सकिन्छ होइन। सिसी क्यामेरा कुरामा हामी वडाले 40वटा टोल विकास संस्थाले सिसी क्यामेरा दिनु सक्दैनौँ, सिसी क्यामेराको बजेट आउँदैन पनि। सिसी क्यामेराको लागि देउसी खेल्ने आत्मनिर्भरताको सिद्धान्त अनुसार यहाँहरू आत्मनिर्भर बन्नुहोस्। कहीँ विलासितामा खर्च धेरै नगर्ने, बिहा ठुलो नगर्ने, पैसा काट्ने, त्यो चाहिँ तपाईँहरूको यहाँ चाहिँ टोल विकास संस्थासँग आबद्ध भएर रहनुहोस्। टोल विकास संस्थाको कार्यविधि हेर्नुहोस्, आर्थिक सञ्चालनको अधिकार त्यहीँ छ, तपाईँहरू आत्मनिर्भर बन्नुहोस्। सिसी क्यामेरा अनिवार्य राख्नै पर्छ। सिसी क्यामेरा राख्नको लागि देउसी खेलेरै बनाएको फुलबारी टोल विकास संस्थामा जानुहोस्, अरू टोलमा तपाईँलाई देखाउँछु जाने। अब रह्यो कुरा मेरोमा आउनु भने 5000 दिन्छु ल मैले भोलि 5000 म ढ्याप्पै सिसी क्यामेराले दिने हो, अथवा एउटा सिसी क्यामेरालाई म दिने भए यहाँ मलाई कब्जामा ल्याएको छ, ल 9000 पाए 9000 दिन्छु। तर बाँकी तपाईँहरूले पनि मासु नै मासु खाने, राम्रै लुगा लाउने, बिहामा खर्च गर्ने होइन, त्यहाँको खर्च गर्दै यो टोललाई आत्मनिर्भर बनाऊ। प्रहरी वर्दी लगाएको कम आउँछ, भेटिँदैन, जनसङ्ख्या 30,000 छ, प्रहरी जम्मा जम्मी हुन्छ, वडा कार्यालय अगाडि 5जना, श्यामचोकमा 4जना, 9जनाले अनि 30,000 जनसङ्ख्या कहाँ कभर गर्छ सुरक्षा? पहिलो अहिले गणतान्त्रिक युगमा अहिले स्मार्ट मोबाइल बोक्छौँ भने अब त स्मार्ट मोबाइलमा मेरो घर के गर्दैछ भनेर बजार जाँदाखेरि यहाँ नोट गर्छौँ, त्यो त्यसमा जानु। त्यसो हुँदा टोल विकास संस्थाको पहल कदमीमा सिसी क्यामेरा राख्ने। अब त्यसलाई मर्मत सम्भारको लागि चाहिँ वडा सदस्यहरू यहीँ हुनुहुन्छ। मर्मत चट्याङ हानेर कुनै कुनै समय सिसी क्यामेरा लगाएको छ, चल्दैन। महादेव चोकमा 15वटा सिसी क्यामेरा छ, चट्याङले बजायो त्यो बनाउन सक्ने पैसा छैन। त्यस कारणले अब यो बाटोको जस्तै बाटो बनायो, कुकुरले यहाँ बिस्टायो, गाईलाई ल्याएर हगायो, अनि फोहोर मैला फ्याँक्यो, बाटो भत्किन्छ। ठ्याक्कै सिसी क्यामेरा लगायो अनि मर्मत गर्ने पैसा छैन, अनि हेरेको हेरेको सदन स्कुल अगाडि त्यही छ। यसो हुँदा आत्मनिर्भर भनेको तपाईँहरूको कन्ट्रिब्युसनमा बनेको बाटो कसैले आएर यहाँ चाहिँ नि ठ्याकटुक गरेर तपाईँलाई चित्त दुख्छ अगाडि, यो मेरो पनि पैसा परेको, सरकारको मैले कर तिरेको है को हो भन्नु, तर सरकारले मात्रै दिएको भने यहाँ जसले हगाओस् कि लडोस् कि खनोस् वास्ता हुँदैन। त्यस कारण आत्मनिर्भरताभित्र त्यो कुराहरू सूचकहरू पर्छ। त्यसैले यहाँहरूलाई मेरो आग्रह अनुरोध, बाटो बन्यो, निकासको कुरा आए, विकास गर्नु पठाउनु भयो, हामीलाई काम गरेका छौँ, गाली नगर्नु होला, ढिलै भए पनि राम्रै भएको छ। संरक्षण सम्बोधन गर्ने हजुरको जिम्मा। अहिले जनक सरको अगाडि बाटो हेर्नु त, म यो बाटो बिहान बिहान हिँड्छु अनि बाइकमा यतै हिँड्छु। हिजो बेलुका यो स्तम्भ खोक्रो थियो हिजो दिउँसो, अब मैले सोचेँ यो त उद्घाटन त बन्द, कहाँ के गर्नु, अघि टाँसेको छ। यसो हुँदा आदरणीय चाहिँ नि टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी शक्तिमान छैनौँ, तपाईँहरू शक्तिमान हो। हामीलाई काम गर्नु तपाईँले पठाएको, हामीले काम गर्दैछौँ। काम गर्ने क्रममा उसको भयो उसको मेरो भएन यसको भन्ने मानवीय यात्रामा हुन्छ नै। तथापि हामीले वडा कार्यालयको 5जना जनप्रतिनिधि र आएको स्वीकृति भएको बजेट सङ्घ प्रदेशसँग हात मिलाएर नगर गौरवसँग जोडेर बाटो बनाउँदैछौँ। ती बाटाहरूमा यहाँहरू कतिको खुसी हुनुहुन्छ, खुसी हुनैपर्छ। नपाएकोले पनि बनाउँदै गर्ने हो। 600 भन्दा बढी बाटा छन् 15मा, त्यो क्रमागत अगाडि बढिरहेको छ, बन्दै जानेछ। संरक्षण सम्बोधन गर्नुहोस्। हामीलाई बोलाएर साँची राखेर यो उद्घाटन गर्नुभयो, तपाईँलाई हार्दिक धन्यवाद छ। र यही भन्दै मैले आफ्नो कुरासहित अतिथिहरूको तर्फबाट मलाई पनि दिनुभएको होला, फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ समापन गरेँ। नमस्कार।
र उहाँले तल नमुना बाटोको पनि कुरा गर्नुभयो। वास्तवमा त्यहाँ उहाँले सिङ्गापुर भने जस्तै त्यो बाटो पनि गजबको बनेको छ, त हामी सबैले अनुभव गरेका छौँ। त्यही नमुना बाटो हामी सबैले पनि सोच्नुपर्छ, हामी पनि त्यस्तो गर्न सक्छौँ।
र उहाँले सबैभन्दा ठुलो कुरा त आत्मनिर्भर बन्नुहोस् भन्नुभयो। अब हामी त्यो कसरतमा पनि लाग्नुपर्छ भन्ने मलाई लाग्न थाल्यो यहाँ आएर चाहिँ होइन। अब हामी पक्कै पनि जसरी आत्मनिर्भर बन्दै थोरै थोरै गर्दै हामीले अब विकास गरेका छौँ, यही चिजलाई हामीले सम्पूर्ण टोलवासीहरू हामीले मनन गर्नुपर्ने हुन्छ। यही चिजलाई हामीले बढावा गर्दै लानुपर्ने हुन्छ। धन्यवाद वडाध्यक्षज्यू। अब हाम्रो लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब समापनको कार्यक्रम हुन्छ, हाम्रो जलपान पनि छ। र अब यस भिषण पथ लुप सडक उपभोक्ता समितिका अध्यक्ष तथा यो सभाका अध्यक्ष श्री पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइ राख्दै यो कार्यक्रमलाई यहीँ समापन गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट र यस हाम्रो भीषण पथको तर्फबाट एकमुष्ट सबैजनालाई नमस्कार। म पवित्रा चोङबाङ, यस भीषण पथको आमा समूहको अध्यक्ष र यही भीषण पथ लुपको सडक निर्माणको अध्यक्ष काम गरिरहेको छु। यस हाम्रो यो भीषण पथ लुप 14 फुटे बाटो हामीले बनाउँदा लागत लागेको चाहिँ 7,72,000मा सम्पन्न भएको थियो, जसमा सरकारी बजेट 4 लाख हो र उपभोक्ता समितिबाट हामीले 3,72,000 उठाएर हामीले यो हाम्रो बाटो सम्पन्न गरेका छौँ, जसमा यहाँ हामी भीषण पथवासी अत्यन्तै खुसी छौँ। खुसीको साथ फेरि हाम्रो यो ड्रेनको पानी हाम्रो निकासा थिएन, निकासा नभए उयो हामीले तल लास्टमा हामीले सोच ट्याङ्की बनाएर यो ड्रेनको पानी त्यहाँ हाल्ने गरेका थियौँ, त्यसमा हामीले निकासा पाएका छौँ। त्यसमा यो बाटो बन्नेको भन्दा अझ खुसी चाहिँ हामीलाई त्यसमा लागेको छ। त्यसमा चाहिँ हाम्रो नरेश सर वडा अध्यक्ष, सुशीला म्याडम, उहाँहरूका टिमलाई यस भीषण पथको तर्फबाट, लुपको तर्फबाट, भीषण पथ टोलवासीबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद। अझ उहाँहरूलाई नै हामी यसरी नै सपोर्ट गर्दै अघि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
दर्शक दिन यो भीषण पथ मार्गमा यसरी घरहरू हामी देख्न सक्छौँ र यो आज बाटो उद्घाटन भयो यो भीषण पथमा। र यसको नाली हामीले हेर्दाखेरि कहाँ टुङ्गिन्छ भनेर यो बाटो हेर्दै जाँदाखेरि यहाँबाट गएपछि यो बाटो गएपछि यो खाली जग्गा स्कुलको रहेछ र यहाँ गाउँलेहरू मिलेर वडा अध्यक्ष मिलेर यो स्कुलको जग्गा मागेर तल नालीमा लगाइएको छ अरे। तपाईँहरूको ठाउँ पनि कस्तो छ तपाईँहरूको पनि देखाउनु होला र यो भिडियो कस्तो लाग्यो मेसेज गर्नुहोस् र सेयर गरेर सबैतिर भिडियो पुऱ्याइदिनु होला ताकि यस्तो बाटोहरू अरू ठाउँमा पनि बसोस् र मलाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।